यस, यत्रो घर चाहिँ हाल्नुपर्छ काठमाडौँमा। चाहन्छन् मान्छे होइन, सोनु सोनु यस्तो 1-2 करोडको घरमा आइरहेको हुन्छ। अब यस्तो यस्तो कुराहरूको ओपनिङ आइरहेको हुन्छ। सिक्स प्याक हेर्छु त। ओइ, मान्छे मारेर फाल्दैछ बोरामा यार। हाम्रो घर रेडी भइसकेको छ। यो हाम्रो काठमाडौँको घरको बाल्कनी हो। मेरो दुःखले, आफ्नो दुःखले युट्युबबाट, युट्युबको पैसाले बनाएको घरहरू हो यो है। जाम त म डर त म डराउँदिनँ यस्तो यस्तो ठाउँहरूमा। कस्तो कस्तो ठाउँमा पुगिरहेको छु सोनु, यस्तो ठाउँमा डराउँछ त। त्यो ठाउँहरू नआएको। अरू घोडा चढ्यो भन्दामा आफू मुढा चढ्नु नि त भएन नि त। खङ्ग्रङ्गै डरायो यार, झनै सातो गएछ। थैत, नजाम क्या हो, खङ्ग्रङ्गै भयो यार। यो डग्सहरू चाहिँ ओइ। यहाँ त डेन्जर डेन्जर कुकुरहरू रहेछ त यार। केटा हो, मलाई थाहा छैन मैले के गरिरहेको छु, जे गरिरहेको छु राम्रै गरिरहेको छु जस्तो लागिरहेको मलाई। यो चाहिँ पकाउनु पर्छ आफ्नो सेफ्टीको लागि। ना, ना, ना। Oh my God. Danger छ है। भने पुरा धरती हल्लिरह है, तोप हाने जस्तो लागिरह क्या। आकाशमा पड्केको चिजहरू। ओ फेरि, ओ, डर लाग्यो। पानी हेर केटा हो, अचम्मभरिको पानी पऱ्यो आज। हुर्री पानी त अहिले त कम भएको छ है, अघि त ओहो हो। म यहाँ यो काठमाडौँमा छिर्दा यो घर यो के पनि थिएन के। अब हेर्नु यहाँ के के छ, यहाँ कति परिवर्तन हुँदो रहेछ त। मलाई यो ठाउँ आउँदिनँ आउँदिनँ भन्छु, फेरि यही ठाउँमा कुदेर आइपुग्छु क्या म। त्यही भएर लाइफमा कहिले पनि जान्न भने चिज, जान्न भने ठाउँ जानुपर्छ, खान भने चिज चाहिँ खानुपर्छ है। कुरो यसरी यहाँबाट बुझिन्छ। ऊ यहाँ कति ठुलो कुलो रहेछ, कुलो हेरेर के याद आयो? उहाँ एकचोटि बाढ आएको थियो नि त, के भन्छ अरे, नाम पनि बिर्सेँ मैले, के अरे, कुरो साथी नाम थाहा भयो भने अब त यति धेरै हावा लागिरहेको छ होइन, किन डुलिस् त, हावा लाग्यो तल कलेज जा भन्नुभयो होला। त्यस्तो होइन, त्यस्तो नभन्नुहोस् मलाई। म मेरो रहर एउटा रहर भन्नाले पनि अब है, उमेर 55का, दिल बचपनका, अब मान्छे जत्रो भए पनि अब पहिलाका अब चटकहरू देखाउन मन लाग्छ। अनि सब कुछ सो रहा है इधर बन्दे लोग, सब सो रहा है इधर देखो, अकेला हम इधर चला है। अनि कहाँ जाम, कहाँ जाम भयो त त्यो घरमा जाम क्या, त्यो पारीको घरमा। मान्छे चाहिँ नहुन्थ्यो अरूभन्दा पनि। यति बेला फेरि कस्तो मान्छे आइपुग्छ मलाई राम्रोसँग थाहा। Guys, today in right now this place is very beautiful and me ultra very beauty, sorry, handsome man, only one me only. Okay, so I will show you this my song and please watch this last. Let's go, let's go. Oh my God, what is this side? Tomorrow is this pool, but not pool. Guys, this today's weather is very beautiful, and I will show this my song. आधी खोला उर्लेर आयो, आउने थिएन, सोनुले बोलायो। This Nepali culture in number one Nepali hit song. This very, very, very old song. I will show you this song. Thank you, thank you, thank you, thank you. This समुद्र. You like समुद्र? त्यो घर त मुला डेन्जर छ त यार। अहिले लगभग कति बज्यो? 6 बज्या छ, 6, 6:30 हुन आँट्यो होइन। आज दिन लामो छ नि त, त्यो माथि यो बादलहरूले गर्दाखेरि पनि अँध्यारो अँध्यारो भएको, तर लास्टै जाडो भइरहेछ। अब यो जाडोहरूको, चिसोहरूको, तातोहरूको, हरेक चिजहरूको एक्सपिरियन्स लिन्छ सोनुले। सोनु जस्तो होइन। त्यो 1 लाख सब्सक्राइबर पुग्यो, वाच टाइम पुरा भयो, अलिअलि पैसा कमायो भन्दा म अल्छी भएर बस्ने मान्छे होइन, पैसाको लागि होइन है, आफ्नै लागि। लु जाउँ। मान्छेहरू सब मर्यो आयो ओछ्यानमा, ओछ्यानमा सुत्यो होला, घुरेर मोबाइल चलाएर बसिरहेको होला। Let's go this home. छाता लिएर हिँडिरहेको छु उतातिर, तर आफ्नो छाता नभए हुन्छ। हामी हावा पानी कस्तो कस्तो कुराहरू छेलिदिन्छ, हामीले तोप गोला बारुद छेलिदिने मान्छे, पानी त हामीलाई के हो।
तर यहाँ जाने बाटो चाहिँ छैन जस्तो लाग्यो मलाई। त्यो पनि हेरौँ के छ। जाने बाटो चाहिँ छैन, तर म जाँदैछु। मलाई चाहरलाई कुकुर होलाहरू भन्दा पनि कुकुर चाहिँ नहोस् त्यहाँ। जाऊँ त म। डर त म डराउँदिनँ यस्तो यस्तो ठाउँहरूमा। कस्तो कस्तो ठाउँ पुगिरहेको छु सोनु, यस्तो ठाउँमा डराउँछु त। त्यो ठाउँहरू न अब भेरी डेन्जरस। ओहो, मैले भने यहाँ कुकुर छ भनेर। मान्छे नि हुनुपर्छ यहाँ पक्कै। कोही हो त? खङ्ग्रङ्गै डरायो यार, झनै सातो कोही छ। उफ उफ, थैत, नजाम क्या हो। खङ्ग्रङ्गै भयो यार। यो डग्सहरू चाहिँ ओइ। आ, यहाँ त डेन्जर डेन्जर कुकुरहरू रहेछ त यार। केटा हो, मलाई थाहा छैन मैले के गरिरहेको छु, जे गरिरहेको छु राम्रै गरिरहेको छु जस्तो लागिरहेको मलाई। यो चाहिँ पक्र्नुपर्छ आफ्नो सेफ्टीको लागि। ना, ना, ना। Oh my God. Danger छ है। कोन है? घर बन्दै गरेको त छाडेको रहेछ होइन। I don't know के के पाउँछ के के पाउँदैन। ठाउँहरू यस्तो छ है। हामी फेरि इन्टरनेसनल भ्लगहरू जहाँ भयो भने छिर्छ। कोही बात नहीं, कोई नहीं है। Yes, don't enemy. This upside. Let's go. This view है गाइस, इधर से देखो ऐसे दिखता है। काम लागेन। म त फेरि कोही भन्दा केही काम छैन नि फेरि। यस यस, यत्रो घर चाहिँ हाल्नुपर्छ काठमाडौँमा। चाहन्छन् मान्छे हेर्नु, सोनु सोनु यस्तो 1-2 करोडको घरमा आइरहेको हुन्छ। अब यस्तो यस्तो कुराहरूको ओपनिङ आइरहेको हुन्छ। धेरै गफ हाने है, धेरै गफ हाने जस्तो लाग्यो मलाई। अनि यो घर हुनुभन्दा अगाडि नै म आएँ। अब यो घर बनिसकेपछि आउनु पाउँदैन होला, 4-5 हजार लाग्छ यस्तो घर बनाउनु। तर वान डे योभन्दा ठुलो घर बनाउँछु। लु माथि जाऊँ, अब अरू के छ हेर्नु। बाल्कनी, this balcony है। हाम्रो घर रेडी भइसकेको छ। यो हाम्रो काठमाडौँको घरको बाल्कनी हो। मेरो दुःखले, आफ्नो दुःखले युट्युबबाट, युट्युबको पैसाले बनाएको घरहरू हो यो है भनेर गफलाई त पत्याउँछ होला नि तपाईँहरूलाई है। पानी हो म्याफले। हामीलाई माथिबाट हेरिरहेको छ मान्छेहरूले। हेर, उ त्यो घर झन् कति ठुलो छ है। धेरै मतलब लाग्दैन लाइफमा कहिले पनि आफूले के गर्न मन छ भने गरिहाल्ने, के यो फल्ना आएर दुई चार ठाउँ त भनेर के हुन्छ भन्ने कुरो कहिले पनि डाउट नराख्ने। अब है, जस्तै अब हामीले केही चिजहरू गर्दाखेरि कोही आएर गरिदिने होइन कि आफूले गर्ने हो। लाइट बाल्नु पऱ्यो। भेरी डेन्जरस रहेछ है। This चप्पल लाएर आएको थिएँ म, यस्तो हिलो हालेमा जुत्ता लाउनु भएन। आफ्नो औकात है, औकात कभी किसीको नहीं भूलना चाहिए। त्यो जतिसुकै धनी मान्छे हो, जेसुकै हो होइन, औकात चाहिँ भुल्नु हुँदैन। तर यो मलाई चाहिँ यो दुनियाँमा धनी मान्छेहरूको घमण्ड चाहिँ मलाई मन पर्दैन क्या। उनीहरूले कस्तो दबाब पार्न खोजिरहेको छ, म जस्तो कोही छैन, हामीलाई मान्छे गर्दैन भए। हामीहरू उहाँ हरियाणा हुँदाखेरि योभन्दा डेन्जर ठाउँमा गएको थिएँ कि म, पुरा कस्तो ठुलो हवेली जस्तो के त्यहाँ गएको थिएँ। साँच्चै त्यहाँ त मैले डराउनु दिएकै हो, म त्यहाँबाट भागेकै हो है। नभागे भए सायद म बाँच्दिन्थेँ होला। भागेर चाहिँ यो ठाउँमासम्म आइपुगेँ म। अब रात पर्न लागिसक्यो हाम्रो। अब डुलघुम कार्यक्रम, हाम्रो च्यानलको नाम चाहिँ छुट्टै हुनुपर्ने है। यो ठाउँहरू हेरेर आयो, घुमेर आयो, डुलेर आयो। यो ठाउँहरू खासै गतिलो छैन क्या, त्यही पनि अब टाइम पास लागि आउनुपर्छ। अब धेरै टाढा जाने पनि सक्दैन नि त, अब बाइक छैन। अब म बिस्तारै बाइक लिन पनि सोचिरहेको छु। मसँग अब 2-3 वर्ष लागेर अहिलेसम्म कलेक्ट गरेको पैसाहरू टन्नै छ। टन्नै भन्नाले पनि अब मलाई पुग्दो चाहिँ छ है। अब त्यसैले अब म त्यो पैसा अलिक कलेक्ट गरेर अलिअलि ऋण काटेर 10-20 हजार, अब सबै त हाल्न सक्दैन। ठिक्कै एउटा राम्रो मोडलको बाइक भेटाएको छु मैले, पल्सर है। अनि त्यो पल्सर बाइक चाहिँ अब किन्नु पर्ला जस्तो आँटिरहेको छु मैले। अब तपाईँहरूको 1K subscriber पुग्यो भने यो 5 महिनाभित्रमा पल्सर बाइक स्वाट्ट हान्ने है। त्यस पछाडि पल्सर किनिसकेपछि एक एक ठाउँ के मलाई यो काठमाडौँ, यो हाम्रो नेपालको होइन, नेपालको सबै जिल्ला घुम्ने हो क्या। परदेश त म घुमिसकेको छु सबै परदेशै, उता झापातिर चाहिँ गएको छैन, झापा इलामतिर, नत्र अल टु अल घुमिसकेको छु म। अनि हामी यो यहाँ इँटा पार्ने ठाउँमा छौँ कि इँटा भट्टीहरू भयो त्यो उतातिर, यहाँ मान्छेहरू इँटा पार्न आउँछ, यिनीहरूको खलाहरू हो कि यो। अनि मैले पनि अब मेरो अब फर्स्टमा मैले यदि कोही गरे जबहरू छ भने यही इँटा भट्टीमा गरे होइन। मैले खास त अब घरमा अब मम ड्याडीहरूलाई चाहिँ अब सघाउनलाई आएको होइन। अब आमा बाबुले अब दुःख गरेको देख्न नसक्ने म एउटा छोरो, त्यही भएर सघाइ लाग्दैन आएको मान्छे उल्टै दुःख पाएँ। दुःख त के पाउनु, धेरै कुराहरू सिकेँ मैले है। कमसेकम म धेरै बुझ्ने छु, म धेरै जान्ने छु, ट्यालेन्ट छु कि म। तारिफ गरे जस्तो लाग्छ, हरेक काम आउँछ। अब घरको टाइल लाउने, वाल लाउने, रोडमा अब आरसिसी उठाउने, जाली लाउने, बाटो बनाउने, जेसिबी चलाउने आउँछ मलाई होइन, बाइक चलाउन आउँछ। अनि त्यस पछाडि अब त्यो लगायत मिस्त्री कामहरू, अब हेर त भन्न सक्दैन, मिस्त्री वालहरू लाउने अनि ढुङ्गाको डङ्गाहरू लाउने, त्यो लगायत सबै कामहरू के धेरै कामहरू सिक्यो, धेरै जबहरू गरियो, एक्सपिरियन्स मात्रै भयो यो पैसा कमाउनाले। तर अहिलेसम्म पैसा चाहिँ पुगेको छैन अहिलेसम्म। त्यही भएर हामी अब यतिमै खुसी छौँ। दुनियाँले यस्तो अरूमा अरू होइन, अब अरू अब बाइक चढ्यो भने, अरू घोडा चढ्यो भन्दैमा आफ्नो मुढा चढ्नु त भएन नि त। त्यो हो कि आफ्नो अब कहाँसम्मको क्षमता छ गर्नलाई त्यही गर्ने हो। पानी चाहिँ निकै आएको छ। ओहो साँप ए रहन्छ, ओए मान्छे मारेर फाल्दैछ बोरामा यार। त्यहाँ हेर्नु त, मान्छे जस्तो छ त यो त, मान्छे हो क्या यो? यो रुटिन अफ नेपाललाई पठाउनु पऱ्यो यो भिडियो। अनि यो इँटा भट्टीमा त मैले जति इँटा पार्नु कसले सक्दैन थियो, दिनमै अब 2000 इँटा पार्ने मैले एक्लै। यो ठाउँ अब धान रोप्ने बेला भएछ है। यो काठमाडौँ मान्छेहरू त्यसै धनी के, यहाँ के हुन्छ भनेपछि है, यो काठमाडौँको मान्छेहरू अब जस्तै यो इँटा भट्टी आयो होइन, अब यो अब यिनीहरूले भाडामा लिन्छ, यिनीहरूले इँटा पारेर इँटा यो बनाउने मान्छे साहुहरूले भाडामा लिन्छ यिनीहरूको खेत। यिनीहरूको खेत भाडामा ल्याइसकेपछि अब यो खेतलाई अब कति लिन्छ, अब लगभग 50-60 हजार त मजासँग कमाउँछ। अनि त्यही माथि अब रेडी पार्छ, केही होइन, सबै ट्र्याक्टर जोताएर सबै रेडी पारेर बस धान रोप्न मात्रै हुनुलाई बाँकी त्यति हो कि। यति यति फेसिलिटी छ होइन। हाम्रो बाबुबा चाहिँ यो काठमाडौँ घर भएको भए म यति धनी हुन्थ्यो नि, एक आना जग्गा बेचेर अहिले त म कहाँ पुगिसक्थेँ होला। यहाँनिर बाटो जान लागेको छ यहाँ रुक्दै। त्यही भएर मैले होइन अब दुःखबाट एउटा जिरो लेभलबाट हिरोसम्म भएको मान्छे चाहिँ मलाई मनपर्छ कि। यो एउटा मान्छे कतिपय मान्छेहरू हुन्छ कुरा बुझ्यो हुन्न केही हुन्न होइन, पैसा भयो कि घमण्ड निकै हुन्छ कि दबाउन खोज्छ। यो कुरा त नगरौँ है, लास्ट प्रेसर हिट हुन्छ मेरो। म आफ्नो काम गरौँ। आफ्नो काम फेरि यस्तै छ, फेरि गति छैन, कस्तो काम गरेछु, गरे नै सुख छैन, नगरे नै सुख छैन। त्यस घर है, त्यहाँ घर नै हुन्छ। त्यहाँ भगटेको रुख छ, भगटे त फल्ने सिजन होइन आजभोलि। सिक्दिनँ होला कि यहाँ तल फेरि स्लिप जाने होला तल मुनि। मोबाइल चाहिँ डेन्जर गरी पक्रेर बस्नुपर्छ, होइन भने जान्छ मोबाइल। त्यस्तो ठाउँ है। खोला बगिरह, फोहोरहरू बगिरह, त्यो फोहोरको छेउमा घर छ, गनाउँदैन क्या। Wow, looks like so beautiful. ओहो महँगो रक्सी आयो, महँगो रक्सी। यस्तो छ पुल यहाँ, हल्लाइदिउँ क्या, नहलाम यहाँ त यो पानी परेको बेलामा यहाँ डेन्जर हुन्छ, यहाँ गति लागेन मलाई यो खेलहरू। फर्केर जाऊँ फेरि, धेरै गर्नुपर्ने छ अझै, धेरै कुराहरू गर्नुपर्ने छ, धेरै कुराहरू। फर्किनु आएर कति किचिच गरे जस्तो लाग्यो, बोरिङ लाग्यो भने तपाईँलाई मेरो भिडियो हेरेर के हो यार, म त भिडियो बनाउनै सक्दैन जस्तो लाग्छ यार, के हो कि मलाई के बोल्नै आउँदैन, कसरी बनाउँछु भिडियो, मान्छेहरूले मिलियनमा भ्युज ल्याए हुन्छ, कसरी, इम्पोसिबल। हामीले जे गर्नु ट्राई गऱ्यो हुँदैन खोइ, हामी खतरा खतरा डान्स हान्यौँ, डान्स हानेर मन पर्दैन मान्छेहरूलाई। अब हामी यस्तो यस्तो चढाउँदै आएर हामी फेरि बेला बेलामा बेलरीको बाजी जस्तै चडपट चढाउँदै आएर आएको छ, तै पनि हामी त हिट हुँदैन, के हुँदैन, के हो पारा मेरो पारा मलाई गति लगाएर के गर्दा चाहिँ मान्छेहरू इम्प्रेस, कसरी गरौँ, के गरौँ कि यो 1 लाख सब्सक्राइब कसरी बढाऊँ के, के गर्नु पऱ्यो मैले भन्नु त लु, जे गरे नि हुँदैन। कस्तो कस्तो आइडिया लागिसक्यो यार, 4 वर्ष भने कुरो होइन नि त, एक वर्षमा 360 दिन हुन्छ नि होइन, 65 कि 60 बिर्सेछु मैले, 60 नै हुन्छ नि होइन एक वर्षमा। मैले भने ल अन्त कति हुन्छ, 60 360 हुन्छ कि 365 हुन्छ, फेरि यसलाई थाहा रहन्छ भन्नुभयो होला, मलाई थाहा छ तर म भन्दिनँ, त्यो त चाहिँ तपाईँले कमेन्टमा भन्नुहोस्। एक वर्षमा त्यति दिन हुन्छ भनेपछि 4 वर्षमा कति दिन हुन्छ, मेरो यत्रो दिनहरू वेस्ट गरेको छु मैले, छाड्दिनँ, जब तक तोडेको नै तब तक छोडेको नै स्याहार। मान्छेहरू आनन्दले सुतिरहेको छ है। अब म पनि गएर ट्याक्कै कपडा सपडा चेन्ज गरिदिन्छु, अनि मजासँग सुतिदिन्छु। के छ अब छोरा मान्छे हो, अब लास्ट अल्छी भात नै यत्रै पकाएर खाँदिनँ। अब बिहे त गर्नै पर्छ केटा यार, लास्टै झ्याउलो छ त्यो भाँडा माझ्दा मान्छेहरू देख्दा झन् कस्तो बिल्ला लाग्ने हो। भाँडा नमाझेर केमा पकाएर खाम, भाँडा माझ्नै पर्छ यो केटा। एक्लै घर बस्दाखेरि चाहिँ एक्लै भएपछि त्यस्तै हो क्या, भाँडा माझ्नुपर्छ, कपडा धुनुपर्छ, अनि हरेक कुराहरू गर्नुपर्छ। तर भन्दैन मान्छेहरूले, सो गर्दैन, तर I will show all कुराहरू है। यति गरेन भने त अब सिक्स प्याक हेर्छु त। अहिले गएर फेरि जिम गर्नुपर्छ, लगभग 1.5-2 घन्टा एक्सर्साइज गर्नुपर्छ, होम वर्कआउट। त्यस पछाडि फेरि एउटा डान्सिङ क्लास छ 2 घन्टाको, त्यो निप्टाउनु पर्छ। त्यस पछाडि सङ क्लास छ, त्योमा गाउनु पर्छ। एक कामहरू टन्नै बाँकी छ अझै। सो भेटौँला अर्को भिडियोमा। सो let's go. त्यस्तो घर त हाल्छु के, वान डे यस्तो घर हाल्छु, नत्र भने मेरो पहिलेकै घर ठिक छ।